हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई बन्ड अर डेभेन्चर, जसलाई नेपालीमा ऋणपत्र पनि भनिन्छ, यसबारे जानकारी दिन गइरहेछु। मित्रहरू, सर्वप्रथम त तपाईहरूलाई यस च्यानल सब्सक्राइब गर्न हुन म अनुरोध गर्छु मित्रहरू, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। मित्रहरू, हामीहरूले हेर्ने गर्छौँ नेपाली सेयर बजारमा विभिन्न समयमा बन्ड डेभेन्चर्सहरू खुल्ने गर्छ र हामी धेरैलाई यसबारे जानकारी नहुन सक्छ मित्रहरू, र जानकारीको अभावले हामीले एप्लाई नगरिरहेको अवस्था पनि छ। त्यही भएर यो बन्डको बारेमा मैले आज यो भिडियो बनाएको। मित्रहरू, बन्ड अथवा डेभेन्चर, यसलाई नेपालीमा ऋणपत्र भनिन्छ। यो एउटा पत्र हो मान्नुहोस्, अथवा पेपर हो, लिगल बन्ड हो, जस मार्फत कम्पनीले लगानीकर्ताहरूबाट पुँजी जुटाउँछ ऋणको मार्फत, अथवा जब कुनै एउटा कम्पनीलाई अथवा ब्याङ्क भनौँ, ब्याङ्कलाई लगानीको अभाव हुन्छ, कम्पनीलाई लगानीको अभाव हुन्छ, त्यतिखेर पुँजी वृद्धिको लागि कम्पनीले ऋणपत्र खोल्ने गर्छ अथवा डेभेन्चर बन्ड खोल्ने गर्छ। र यो ऋणपत्र स्टक मार्केटमा स्टक खुल्ने सोसर खोलिने गर्छ। फरक यति मात्र छ मित्रहरू, अन्य कम्पनी जस्तै कि ब्याङ्कहरूको स्टक खोल्दाखेरि जेनरली प्रति किता 100को दरले खुल्छ भने यो युजुअली 1000 रुपियाँ प्रति किताको दरले खुलिरहेको हुन्छ। भर्खरै हामी हेर्न सक्छौँ सनराइज ब्याङ्कले सनराइज डेभेन्चर भनेर खोलेको थियो, जसको चाहिँ पुँजी 1 अर्ब तोकिएको थियो र प्रति किता 1000 रुपियाँ राखिएको थियो मूल्य मित्रहरू। र यो डेभेन्चरमा लगानी गर्दाखेरि, बन्डमा लगानी गर्दाखेरि एउटा जोखिमबाट मुक्त के हुन सकिन्छ भने मित्रहरू, यस बन्डले, डेभेन्चरले नेपालको कन्टेक्स्टमा युजुअली र वर्ल्ड प्र्याक्टिसमा पनि लगभग सेम नै छ, सेमी एनुअली अथवा अर्धवार्षिक रूपले तपाईहरूलाई ब्याज भुक्तानी गर्ने गर्छ र एउटा ऋण नै हो। हामीले डेभेन्चरमा लगानी गर्नु भनेको हामीले सो कम्पनीलाई ऋण दिएको हो। जस्तै कि सनराइज डेभेन्चर खोलियो 1 अर्बको भने 1 अर्ब रुपियाँ सो संस्थाले ऋण लिएको हो लगानीकर्ताबाट र ब्याज भुक्तानी गर्नेछ। प्रत्येक 6-6 महिनामा ब्याज भुक्तानी गर्छ लगानीकर्तालाई र ब्याज भुक्तानीको दर के हो त्यो चाहिँ प्रकाशित गर्ने गर्छ। र यो ऋणपत्र जसलाई बन्ड डेभेन्चर भनिन्छ त्यति पपुलर नभए पनि यो चाहिँ अलिकति रिस्क फ्री हुन्छ, किनभने हामीले अन्य स्टकमा लगानी गर्दाखेरि स्टकको भ्यालु घट्न सक्छ र कम्पनीले राम्रो पर्फर्मेन्स गरेन भने हाम्रो जुन छ लगानी पनि डुब्न सक्छ। तर यसमा लगानी गर्दाखेरि के हुन्छ भने हाम्रो लगानीको प्रतिफल कन्फर्म जस्तो छ, किनभने हामीलाई रिटर्न चाहिँ दिनै पर्ने हुन्छ र एउटा बन्ड जस्तो हो। र यो मैले अघि नै भनिसकेँ, यसमा जोखिम कम छ मित्रहरू, तर यो त्यति पपुलर छैन। र यो बन्ड डेभेन्चरहरू हामीले सेकेन्डरी मार्केटबाट पनि खरिद गर्न सक्छौँ र पछि खरिद गरिसकेपछि यसलाई बेच्न पनि सकिन्छ मित्रहरू। र अर्को यसको के छ भने हामीले लगानी गरेको साबा यसको एउटा म्याचुरिटी पिरियड हुन्छ, युजुअली 5 इयर्सको हुन्छ र 5 इयर्सभन्दा धेरै पनि हुनसक्छ मित्रहरू। र हामीले लगानी गरेको जुन साबा छ त्यो म्याचुरिटी पिरियड पुगिसकेपछि संस्थाले फर्काइदिने गर्छ। तर उक्त अवधिभित्र अर्धवार्षिक तरिकाले 6-6 महिनामा इन्ट्रेस्ट प्रोभाइड गर्ने गर्छ मित्रहरू। भर्खरै सनराइज डेभेन्चर खुल्या थियो मित्रहरू, जानकारी दिन चाहन्छु। र अन्य डेभेन्चरहरू खुल्दाखेरि अब तपाईहरूले यस जानकारी पाइसकेपछि इच्छुक भए लगानी गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।